पुलिस सर्टिफिकेट सम्बन्धी एउटा इम्पोर्टेन्ट अपडेट आएको छ इमिग्रेसन न्युजिल्यान्डबाट। 8 डिसेम्बर 2025 देखि accredited employer work visa apply गर्दाखेरि अनिवार्य रूपमा पुलिस रिपोर्ट सबमिट गर्नुपर्ने नियम आएको छ र त्यसो नगर्दा भिजा डिक्लाइन पनि हुन सक्छ। पहिले चाहिँ पुलिस रिपोर्ट बिना पनि भिजा अप्लाई गर्न सकिन्थ्यो अनि पछि इमिग्रेसनले फलोअप गरेपछि मात्रै पुलिस रिपोर्ट सबमिट गर्दा पनि हुन्थ्यो। तर डिसेम्बर 8 देखि चाहिँ इमिग्रेसनले भनेको छ त्यस्तो नगर्ने, यदि सुरुमै पुलिस रिपोर्ट हालेको छैन भने चाहिँ भिजा डिक्लाइन पनि गर्न सकिन्छ भन्ने कुरा गरेको छ, अथवा छोटो समयको लागि मात्र भिजा इस्यु पनि हुन सक्छ। पहिले चाहिँ पुलिस रिपोर्ट नआइपुगेको खण्डमा पुलिस रिपोर्ट अप्लाई गरेको चाहिँ स्लिपहरू हालेर अनि भिजा सबमिट गर्ने पनि थियो, अब त्यो पनि एक्सेप्ट हुँदैन भनेर क्लियरली भनेको छ इमिग्रेसनको न्युजमा। यो चाहिँ भिजाहरू फास्टर प्रोसेस हो भनेर गरिएको भन्ने कुरा गरेको छ। र अस्ति मैले फेक डकुमेन्ट्सको बारेमा अर्को भिडियो पनि बनाएको थिएँ। त्यही हो, भिजा अप्लाई गर्दाखेरि सबै डकुमेन्ट्सहरू पुर्याएर राम्रोसँग हेरेर चेक गरेर मात्रै अप्लाई गर्नुहोला, सकेसम्म प्रोफेसनल्सको हेल्पबाट मात्रै अप्लाई गर्नुहोला। बाँकी अपडेट म गराउँदै गर्नेछु है त।